नमस्कार, द बन्द अदालतमा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, आजको द बन्द अदालतमा हामीले लिएका छौँ राजिब खत्री पत्रकार अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आज भर्खरै मात्र प्रवेश गरेका छन्। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भइसकेपछि राजिब खत्रीले चारवटा सन्देश पठाएका छन्। आखिर ती चारवटा सन्देश नक्कु कारागारबाट रवि लामिछानेले के पठाए त, राजिब खत्रीले आखिर के के भनिरहेका छन्, के के भने त भन्ने विषयमा पनि आजको यस द बन्द अदालतमा हामी यस विषयमा तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछौँ। आउनु जसबिन सुरु गरौँ। आज पत्रकार राजिब खत्री राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश भइसकेपछि अहिले नक्कु कारागारबाट रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएका राजिब खत्रीलाई चारवटा सन्देश पठाएका छन्। राजिब खत्रीले हिजो 8 वर्ष लामो पत्रकारिताको यात्रालाई टुङ्ग्याउँदै न्युज 24 टेलिभिजनबाट उनी बिदा भएका छन्। न्युज 24 टेलिभिजनमा उनले धेरै निरन्तर लामो समय काम गरे र लामो 20 वर्षको पत्रकारिता जीवन अन्त्य गर्दै अहिले राजनीतितर्फ लागि परिरहेका छन् भने राजनीतिमा उनले बाटो चुनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले आफ्नै जसले लाई हेरेर पत्रकारमा लागेका थिए, जसको आइडल मानेर उनी पत्रकारिता गरिरहेका थिए, त्यही आइडल मानिएका रवि लामिछानेको पार्टी प्रवेश अहिले राजिब खत्रीले गरेका छन्। आउनु जसले राजिब खत्रीले प्रवेश गरेसँगै रवि लामिछानेले चारवटा सन्देश पठाएका छन्। यो सन्देश के हो सुन्नुहोस्। पहिलो सन्देश, रवि लामिछानेले पार्टी प्रवेश गरेकोमा राजिब खत्रीलाई शुभकामना तथा धन्यवाद व्यक्त गरेका छन्। शुभकामना पनि दिएका छन्, धन्यवाद पनि व्यक्त गरेका छन्। यो सँगै अब मेरो कमी पार्टीमा हुने छैन, राजिब खत्री आइसकेका छन्, अब मेरो कमी पार्टीमा हुने छैन भन्दै रवि लामिछानेले भनेका छन्। यो सँगै दर्शकवृन्द, जनताका समस्यालाई दिगो, कामदायी, उत्तरदायी बनाउनको लागि हर कोसिस गर्नुहोला भन्दै रवि लामिछानेले तेस्रो आज सन्देश दिएका छन् भने चौथो सन्देश, म जेलबाट यदि ननिस्के भने मेरो ठाउँबाट चुनाव लड्नु र उठाउनु होला राजिब खत्रीलाई भनेर पनि नक्कु कारागार ललितपुरको बन्द काल कोठरीबाट रवि लामिछानेले यी चारवटा सन्देश पठाएका छन्। दर्शकवृन्द, मैले किन जोडिहालेँ भने राजिब खत्री लामो समयदेखि पत्रकारिता क्षेत्रमा थिए र रवि पत्रकार क्षेत्रमा विभिन्न राजनीतिक तहको कार्यक्रम चलाउँदै आए, राजनीतिक परिवेशमै घुम्दै घुस्दै आए र उनीहरूले विभिन्न काङ्ग्रेस, एमाले र माओवादीको निकै विरोध पनि गर्थे। तर यति बेला उनले अब राजनीतिमा आउने धोको गरे। राजनीतिमा आउने धोको गरिसकेपछि अब कुन पार्टी छान्ने भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारको छ, एउटा नयाँ शक्ति जोड्ने थलो भनेकै, नयाँ वैकल्पिक पार्टी भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुपर्छ र अब देशको हितको लागि, जनताको हितको लागि केही न केही काम गर्नुपर्छ भनेर पनि राजिब खत्रीले भनिरहेका छन्। राजिब खत्रीले केसम्म भनेका छन् भने म राजनीतिलाई पेसा मान्दैन, बनाउने छैन र बन्न दिने पनि छैन। म राजनीतिलाई पेसाको रूपमा आउने छैन र म राजनीतिमा एक दशक या 5 वर्षसम्म, एक कार्यकाल या 2 कार्यकालसम्म, 3 कार्यकालसम्म म काम गर्छु र त्यसपछि म अन्त्य गर्छु। म बुढो हुँदासम्म पनि राजनीतिमा नै गरेरै बुढो हुन सक्दैन। म केही क्राइटेरिया तोक्छु, त्यो क्राइटेरियासम्म मलाई यदि जनताहरूले चुनेर यदि सांसद पठाउँछन् भने, यदि बनाउँछन् भने, यदि जिताउँछन् भने म काम गर्छु जनताको लागि। यदि जिताउँदैनन् भने फेरि म यही जो मेरो पत्रकारिता काम छ त्यही काममा फर्किन्छु भन्दै राजिब खत्रीले भनिरहेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पत्रकारहरूकै पत्रकारहरूकै लर्को लागिसकेको छ। सोभिता गौतम पत्रकार हुन्, रवि लामिछाने आफै पत्रकार हुन्, झा आफै पत्रकार हुन्, यो सँगै अहिले राजिब खत्री पनि आफै पत्रकार हुन्। अब धेरैजना र अन्य पनि पत्रकारहरू त्यहाँ समावेश भएका थिए, धेरै पनि पत्रकारहरू छन्। लोकप्रिय लोकप्रिय बन्दै गइरहेको छ। राजिब खत्री एकदमै लोकप्रिय, रवि लामिछाने एकदमै लोकप्रिय पत्रकारितामा, सोभिता गौतम एकदमै लोकप्रिय। अहिले शिक्षित मान्छे भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू नै छन्, सबैको सब एकदमै राम्रो बलियो छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गते हुने भनिएको चुनावमा 100 सिटभन्दा बढी ल्याएर एकल सरकार बनाउने भन्ने दाउ चाहिँ लगाइरहेको छ। यति बेला दर्शकवृन्द, रवि लामिछाने जेलको कालकोठरीमा छन्, उनी निस्कने भन्ने कुनै पनि चाल छैन, मेसो छैन। तर यति बेला रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा जानेहरूको लर्को लागि परिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भित्रिनेहरूको लर्को लागिरहेको छ। आजै पनि राजिब खत्री भित्रिए, राजीव खत्रीसँगै अन्य धेरैजनाहरू पनि पार्टी प्रवेश गरे। पार्टी प्रवेश गर्नेको लर्को नै लागिरहेको छ। राजीव खत्रीले भनेका छन् कि आफ्नो जुन धरातलमा बिर्सिँदैन, मेरो धरातल मेरो पेसा भनेकै पत्रकारिता हो, म पत्रकारिता गर्न छोड्दैन र फेरि फर्केर पनि म पत्रकारितै गर्ने हो, तर चाहिँ म केही समयको लागि राजनीतिमा जान्छु। राजनीतिमा यदि जनताले पत्याए, राजनीतिमा जनताहरूले यदि जिताए भने म देशको लागि जनताको लागि केही न केही काम गर्न सक्छु, चाहन्छु भनेर पनि राजीव खत्रीले भनिरहेका छन्। राजीव खत्रीले जेनजी आन्दोलनमा भएका यी जो जो जेनजी आन्दोलन भएका शहीदहरू छन्, शहीदलाई सम्झेर शहीदको रकललाई म खेर जान दिन्न र म आवाज उठाउँछु, संसदसम्म पठाइदियो भने मलाई म जनताको लागि जे पनि गर्न तयार छु भन्दै राजीव खत्रीले भनिरहेका छन्। यति बेला एमालेको 11 महाधिवेशन भइरहेको छ। भृकुटी मण्डपमा 11 महाधिवेशनमा ओली भर्सेस ईश्वर पोखरेल भइरहेको छ। ईश्वर पोखरेलको कमिटी र ओलीको कमिटी छुट्टा छुट्टै छ। ओलीको कमिटीमा यति बेला चर्चित कलाकार ज्योति मगर पनि त्यहाँ गएर ओलीलाई साथ सपोर्ट गरिरहेका छिन् भने यति बेला ओली र भर्सेस ईश्वर पोखरेल भइरहेको छ। ईश्वर पोखरेल र ओलीको अहिले निरन्तर कार्यक्रम चलिरहेको छ, निरन्तर प्रतिस्पर्धा चलिरहेको छ। भोटहरू डमाडम हालिरहेका छन्। एकजनाले एक भोट हाल्दाखेरि 20 मिनट लागिरहेको छ भन्ने पनि तथ्याङ्क बुझिएको छ। आखिर अनलाइन सिस्टमबाट भोटिङ गरिरहेका छन् नि भन्ने कुरा चाहिँ डिजिटलबाट भोटिङ गरिरहेका छन् भन्ने कुरा खुलेको छ। त्यही भएको उनलाई पनि भोट गर्न अलि अप्ठ्यारो छ भनेर पनि भनिरहेका छन्। यो सँगै दर्शकवृन्द, मैले जोड्नै हालेँ, हिजो मात्रै कुलमान घिसिङ धनगढी आएका छन्। धनगढीमा बिहान आउने भनिएको थियो। कुलमान घिसिङले बिहान हुस्सो लागिरहेको बेला विमानस्थल नै एकदमै हुस्सो लागिरहेको थियो, त्यही भएर काठमाडौँ फिर्ता भयो र त्यसपछि नेपालगञ्ज उत्रेर त्यसपछि चिसापानी हुँदै धनगढी पुगेका थिए कुलमान घिसिङ। र कुलमान घिसिङले धनगढी पुगेर जेनजीहरूले विभिन्न विषयमा चर्चा गरेका छन्। विभिन्न विषयमा जेनजीहरूका आवाजहरू मागहरू उठाइरहेका छन् र कुलमान घिसिङले पुरा गर्ने हुँ, गर्न सक्नुहुन्छ भन्ने आशा ल्याएको छु। जिज्ञासा पनि यत्तिकै छ। हवस् दर्शकवृन्द, आजको अपडेटबाट छुटिन्छु। राजिब खत्री रास्वपा प्रवेश भएका छन् र रवि लामिछाने दिएका चारवटा सन्देश पनि तपाईँ माझ प्रस्तुत गरियो। द बन्द अदालत हेर्दै गर्नुहोला। तपाईँ माझ निरन्तर द बन्द अदालत।